सशस्त्र प्रहरीको गोलीले रिक्सा चालकको मृत्यु, छानबिन गर्न हेडक्वार्टरले खटायो एसएसपी नेतृत्वको टोली। जाँचबुझ आयोगले देउवा प्रचण्डसँग लिखित धारणा माग्यो। पूर्व राष्ट्रपति भण्डारीले गरिन् क्षतिग्रस्त सर्वोच्च अदालतको अवलोकन। गुण्डा नाइके चक्रे मिलन गोर्खा 2मा एमालेको उम्मेद्वार सिफारिस। 4 करोड मतपत्र छापिँदै फागुन 10 गतेसम्म जिल्लामा पठाइने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुनसरीको कोशी गाउँपालिका 1 पुरी टोलका 45 वर्षीय विजय शाहको गोली लागेर मृत्यु भएको विषयमा सशस्त्र प्रहरी बलले छानबिन थालेको छ। अटो रिक्सा चलाएर गुजारा चलाउँदै आएका शाहको बुधबार मध्यराती सशस्त्र प्रहरीको टोलीले चलाएको गोलीले लागेर मृत्यु भएको थियो। त्यसपछि घटनाको निष्पक्ष न्यायको माग गर्दै स्थानीयले बिहिबार दिनभर प्रदर्शन समेत गरेका थिए। त्यसपछि सशस्त्र प्रहरी बलको प्रधान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रबिन राज कर्णजितको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाइएको छ। समितिमा कोशी प्रदेश नम्बर 1 बाहिनीको एसपी दिनेश बस्नेत र सशस्त्र प्रहरीको कानुन निर्देशालयको डीएसपी भुवन भण्डारी हुनुहुन्छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले भने समितिलाई घटना कसरी भयो भन्ने विषय सत्य तथ्य छानबिन गरेर यथाशीघ्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। यसैबीच सशस्त्र प्रहरी बल बराह बाहिनी पकलीले बीओपी लौकीका प्रहरी निरीक्षक मनिष कुमार कटुवाल सहितको युनिटलाई फिर्ता बोलाउने भएको छ। मृतकको पोस्टमार्टम रिपोर्ट आएर अन्त्येष्टि गरिएपछि उक्त टोलीलाई फिर्ता बोलाइने बराह बाहिनी पकेलीका डीआईजी कुमार नेउपानेले जानकारी दिए। उनले भने लौकी बीओपीमा रहेको टोलीलाई आज साँझसम्म बाहिनी फिर्ता गरिन्छ र त्यो ठाउँमा अर्को इन्सपेक्टरको नेतृत्वमा युनिट खटाइन्छ। उहाँहरूलाई अहिलेलाई छानबिनका लागि 1 नम्बर बाहिनी ल्याइएको मात्रै हो, डीएसपी थापाले भने। भदौ 23 र 24 गतेको घटनाको अनुसन्धान गर्न गठित जाँचबुझ आयोगले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग धारणा मागेको छ। जेनजी आन्दोलनमा भएको दमन र 24 गतेको विध्वंसबारे दुवैजना नेतासँग आयोगले लिखित रूपमा आफ्नो धारणा राख्दिन आग्रहसहित पत्र पठाएको हो। दुवैजनाले आयोगबाट पठाएको पत्र बुझेको आयोग स्रोतले बतायो। आयोगले दुवैजनासँग बयान नभई धारणा मात्रै मागेको जनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतको अनुगमन गरेकी छन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा भएको आगजनीको क्षतिबारे भण्डारीले शुक्रबार सर्वोच्चमा पुगेर अवलोकन गरेकी हुन्। यसअघि उनले सिंहदरबारको पनि अवलोकन गरेकी थिए। चक्रे मिलनका नामले परिचित गुण्डा नाइके मिलन गुरुङ नेकपा एमालेबाट गोर्खा 2मा प्रतिनिधि सभाको उम्मेद्वारमा सिफारिस भएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि गुरुङको नाम प्रत्यक्षतर्फ सिफारिस भएको हो। गुरुङले आफ्नो इच्छाबाट नभई युवा र जेनजीको निरन्तर दबावका कारण उम्मेद्वारमा नाम सिफारिस भएको प्रतिक्रिया दिएका छन्। विभिन्न विवाद आपराधिक घटनामा उनी जोडिने गर्छन्। उनी 2050 सालदेखि नै एमालेमा संलग्न रहेको बताउने गरेका छन्। निर्वाचन आयोगले फागुन 21 गतेको निर्वाचनका लागि करिब 4 करोड संख्यामा मतपत्र छाप्ने तयारी गरेको छ। आयोगले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले मतपत्र छाप्ने संख्याबारे जानकारी गराएका हुन्। उनका अनुसार छापिएपछि मतपत्र फागुन 10 गतेसम्म सम्बन्धित सबै जिल्लामा पठाइसक्ने लक्ष्य लिएको छ। मतपत्रको साइज अझै अन्तिम टुङ्गोमा नपुगेकाले छपाई खर्च कति लाग्छ भन्ने विषयमा अहिले नै यकिन गर्न नसकिने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको मतपत्र भने निर्वाचन क्षेत्र अनुसार फरक फरक हुने भट्टराईले बताए। समानुपातिक तर्फको मतपत्र सेतो कागजमा कालो मसी प्रयोग गरी छापिने निर्णय भएको छ भने प्रत्यक्षतर्फको मतपत्रको रङ र ढाँचाबारे निर्णय हुन बाँकी रहेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।